खल्ला मुसेट्टीमा साइन रेसुङ्गा ब्याङ्कको निशुल्क आँखा शिविर 128 जनाले लिए सेवा। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्ला मुसेट्टीमा साइन रेसुङ्गा ब्याङ्क महेन्द्रनगर शाखाले सञ्चालन गरेको निशुल्क आँखा शिविरबाट 128 जनाले सेवा लिएका छन्। भीमदत्त नगरपालिकाको दुर्गम क्षेत्र मानिने खल्ला मुसेट्टी र टुडीखेलका स्थानीयलाई लक्षित गरी शनिबार खल्लास्थित सामुदायिक विद्यालयमा शिविर सञ्चालन गरिएको हो। ब्याङ्कले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत महेन्द्रनगर आँखा अस्पताल तथा नेत्र ज्योति सङ्घ कञ्चनपुरको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरेको हो। लामो समयदेखि आँखा जाँच गराउन नपाएका स्थानीयले गाउँमै निशुल्क स्वास्थ्य सेवा पाएपछि खुसी व्यक्त गरेका छन्। आर्थिक अभाव र भौगोलिक कठिनाइका कारण महेन्द्रनगर वा धनगढी पुगेर आँखा उपचार गर्न नसकेका नागरिकलाई शिविरले राहत दिएको छ। गाउँमै आँखा शिविरबाट सेवा पाएपछि खुसी व्यक्त गर्दै स्थानीयहरू।
यहाँबाट उहाँ धनगढी जाउँ, महेन्द्रनगर जाउँ, कहाँ नेपालगञ्ज जाउँ भने कति पैसा खर्च हुन्थ्यो। अनि चाहिँ गर्मी यस्तो छ भने हजुरले चाहिँ हाम्रै घरमा दैलोमा पालिदिनु आइदिनु भयो। क्या नाम, मलाई चाहिँ धेरै खुसी लाग्यो।
आँखाको लागि समयसम्म सिलाइको ठेक्का मात्र हुँदैन। आज यहाँ ल्याइपुग्दाखेरि हामीलाई धेरै खुसी लागिरहेको छ। दबाई मिल्यो। अलिक टाढा देखिँदैन।
उपचार गर्न पायो, सल्लाह गर्यो। हाम्रो यही तरकारले यहीँ हुने भयो, न त आफू जाने बेला त यहाँबाट धनगढी त्यहाँ जाने बेलाबाट 2,500-3 हजार रुपियाँ खर्च हुन्थ्यो। राम्रै भयो सर। कसको अब अपरेसन गर्नु भएपछि आउनु, दबाईले ठिक हुन्छ भनेपछि दबाई दिन्छु भने त्यही भयो सर।
आँखा शिविर सञ्चालन बारे बताउँदै साइन रेसुङ्गा ब्याङ्क महेन्द्रनगर शाखाका प्रबन्धक वासुदेव पन्त।
साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो CSR अन्तर्गत निशुल्क एक दिने निशुल्क आँखा शिविर सञ्चालन गर्ने जमर्को गरेर भीमदत्त नगरपालिकाको एकदमै विकट गाउँ खल्ला मसेट्टीमा एक दिने निशुल्क आँखा शिविर सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि के मेन उद्देश्य यसको के हो भनेपछि एकदम गरिब पिछडिएर रहेका वर्गहरूको जीवन स्तर उकास्नको लागि हामीले चाहिँ एक दिने आँखा शिविर सञ्चालन गरेका हौँ। यो आँखा शिविर सञ्चालन गर्दाखेरि कस्तो भने यहाँको दूर दराजको मान्छेहरूले जानको लागि गेटा आँखा अस्पताल धाउनुपर्ने हुन्छ, महाकाली महेन्द्रनगर आँखा अस्पताल धाउनुपर्ने हुन्छ। त्यहाँ धाउँदाखेरि चाहिँ कम्तीमा उहाँहरूको 3000 4000 खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्चको जोहो गर्नलाई पनि गरिब मान्छेहरूलाई चाहिँ पैसाको अभाव भएको हुनाले चाहिँ हामीले चाहिँ यो एकदमै विकट गाउँ खल्ला मसेट्टीमा चाहिँ यो सेवा दिनु उपयुक्त छ भनेर हामीले चाहिँ एक दिने निशुल्क आँखा शिविर सञ्चालन गर्ने गरेका हौँ। र यो आँखा शिविर सञ्चालन गर्नको लागि हाम्रो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले सम्पूर्ण खर्चहरूको सम्पूर्ण बेयर गर्छ र प्राविधिक टिम हाम्रो नेपाल नेत्र ज्योति सङ्घ, गेटा आँखा अस्पताल र महेन्द्रनगर आँखा अस्पतालले प्राविधिक टोली खटाएर चाहिँ प्राविधिक सहयोग गरेको छ। यसका लागि म नेपाल नेत्र ज्योति सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, महेन्द्रनगर आँखा अस्पताललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महेन्द्रनगर आँखा अस्पतालका वरिष्ठ नेत्र अधिकृत वीरसिंह धामीका अनुसार शिविरमा 88 जना महिलाले सेवा लिएका छन्। 61 जनालाई चस्मा वितरण गरिएको छ भने 11 जनामा मोतियाबिन्दुको समस्या देखिएको र थप शल्यक्रियाका लागि महेन्द्रनगर आँखा अस्पताल बोलाइएको बताएका छन्। अन्य सेवाग्राहीलाई आँखा परीक्षण गरी आवश्यक औषधि वितरण गरिएको धामीले बताए। उनले दुर्गम क्षेत्रमा आयोजना गरिएको शिविर प्रभावकारी रहेको उल्लेख गरे। शिविरमा बैंकका प्रमोटर शेरधनी तथा समाजसेवी लीलाध्वज बस्नेत, बैंकका कर्मचारी, नेत्रज्योति सङ्घका पदाधिकारी टेकराज भारती, दयाकृष्ण जोशी तथा आँखा अस्पतालका स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको थियो। शिविरको उद्घाटन भीमदत्त नगरपालिकाका कार्यपालिका सदस्य अञ्जली बोहराको अध्यक्षतामा गरिएको थियो। उनले लामो समयपछि खल्ला क्षेत्रमा आँखा शिविर आयोजना हुँदा सबै स्थानीयहरूलाई सहजता भएको बताइन्।